यो कुरालाई म के भन्न चाहन्छु भने हिजोको इन्टरभ्यू भन्नुभयो तपाईँले ऋषि सरको र मेरो विषयमा होइन। अब यो चाहिँ कस्तो हो भने अब हिजोको दिनमा मैले अलिकति ऋषि सरको बारेमा अलिकति बढी नै बोले जस्तो लाग्यो होइन, त्यसको लागि म सरी पनि भन्न चाहन्छु उहाँलाई। र एउटा कुरा भने हाम्रो व्यक्तिगत लेनदेनको कुरा थियो, कारोबार थियो र त्योभन्दा बढी अरू केही पनि थिएन। र मान्छेले चाहिँ टिकाटिक गरेर चाहिँ त्यो इन्टरभ्यू सोध्ने पत्रकारहरूले पनि मलाई अनेक तरिकाको पत्रकारहरूले चाहिँ न्युज बनाएर चाहिँ मेरो जुन मानहानि गरेको छ होइन, मलाई त्यसमा एकदमै आक्रोश पनि छ। म चाहिँ के भन्छु भने नेपालको चर्चित पत्रकार ऋषि सरलाई चाहिँ हिजोको दिनदेखिबाट म सुरुदेखिबाट उहाँले मलाई सपोर्ट गर्दै आउनुभएको हो, मलाई धेरै सपोर्ट गर्नुभएको छ। मेरो एउटा अभिभावक जस्तो भएर चाहिँ उहाँले मलाई धेरै कुराहरूमा चाहिँ सपोर्ट गर्नुभएको हो। त्यस्तो सपोर्ट गरेको हो भन्दैमा कुनै रिलेसनमा बस्छ भने यो त जनताहरूको भएको हो नि त, यो किन यस्तो गर्छन् होइन, यो त गलत त उहाँहरूको कुरा हो। र त्यो इन्टरभ्यू पुरा तरिकाले हेर्नुपर्ने थियो। कति भिडियोहरू चाहिँ काटेर चाहिँ मैले ऋषि सरको बारेमा राम्रो कुराहरू बोलेको कुराहरू चाहिँ काटेर चाहिँ उहाँहरूले चाहिँ त्यो टुक्का घुसाएर चाहिँ ऋषि सरको र मेरो बारेमा चाहिँ नराम्रो तरिकाको न्युजहरू बनाएको मैले देखेँ। त्यो नगरिदिनु होला पत्रकार मित्रहरू, भोलि तपाईँहरूको नि यस्तै कुरा आउन सकिन्छ, काण्ड आउन सकिन्छ। हिजोको जिरो लेभलदेखिबाट काम गर्दै जाँदाखेरि ऋषि सरले आज यो तरिकाको बदनाम भोग्छ भनेर मैले सोचेको पनि थिएन मेरो कारणले होइन। त्यो कारणले गर्दा मैले उहाँलाई चाहिँ यहाँबाट एकदम सरी भन्न चाहन्छु। उहाँ मेरो एउटा अभिभावक जस्तो।
भनेपछि तपाईँलाई कसैले उस्काएको भरमा आवेशमा आएर मिडिया सामु ती कुराहरू राखिदिनु भयो होइन?
यो त यस्तो सर, यो त उच्काएको भन्दा पनि यो त एउटा डिजाइन होइन, ऋषिलाई सकाउने, शर्मिलालाई पनि सकाउने र कतिखेर ऋषिको काण्ड शर्मिला ल्याउला, कतिखेर हामी चाहिँ वा वा गरेर बसौँला भन्ने चाहिँ त्यो तरिकाको चाहिँ एउटा गिरोह नै लागि परेको छ क्या हाम्रो पछि चाहिँ होइन।
कुन गिरोह मिडियाको अगाडि भनिदिन मिल्छ कुनै?
होइन मिडियाको अगाडि यस्तो म समय आएपछि प्रमाणसहित प्रुफसहित म ल्याउने छु होइन। म त तपाईँलाई के भन्छु भने हिजोको दिनमा ऋषि सरले मलाई सपोर्ट गर्नुहुन्थ्यो, आज पनि गर्नुहुन्छ। उहाँले मलाई कुनै लालन देखाएर होइन, हाम्रो एउटा व्यवहारिक एउटा कुरा थियो, एउटा लेनदेनको कारोबार थियो, त्यसमा चाहिँ मलाई अलिकति ढिलो भएको कारणले गर्दा मैले त्यो रिस उठेर त्यो कुराहरू चाहिँ मैले गरेको थियो होइन। त्यो कारणले त्यो कुराले चाहिँ मलाई एकदमै आक्रोश पनि आएको थियो र त्योभन्दा विषयमा चाहिँ अरू हाम्रो सम्बन्ध चाहिँ केही पनि छैन। यो
तर तपाईँले त्यहाँनिर च्यालेन्ज हो यो मेरो, उहाँले मुद्दा हाल्नुभयो भने म उहाँलाई त्योभन्दा ठुलो मुद्दा हाल्छु भनेर जुन किसिमको च्यालेन्ज गरिरहनु भएको थियो नि।
मैले त्यो चाहिँ सुन्नु है, त्यो चाहिँ मेरो लेनदेनको कारोबारहरू थियो। त्यो कुराले चाहिँ मसँग हरेक कुराहरूको के अरे प्रमाण भएको कारणले गर्दा मैले त्यो भन्छु भनेर गरेको हो र त्योभन्दा बेसी अरू केही पनि थिएन। र एउटा गृहणी लागि पर्यो हामीलाई सकाउनुको लागि, तर सकिँदैन कहिले पनि। ऋषी धमलालाई म सकाउनु पनि चाहदिनँ र ऋषी धमला कहिले रोगो पनि हेर्न चाहदिनँ होइन। आफूले चिनेको मान्छे, आफूले जानेको मान्छे, एउटा अभिभावक जस्तो मान्छे होइन, नेपालमा के गर्छु भनेर नेपालको चर्चित पत्रकार हुनुहुन्छ उहाँ चाहिँ। त्यो कारणले गर्दा म उहाँलाई कहिले पनि सकाउनु पनि चाहदिनँ। ठिक छ, मलाई आज दुई चार सयजनाले गाली गर्छ भने पनि त्यो गाली चाहिँ मेरो लागि आशीर्वाद भनेर सम्झेर चाहिँ म बिर्सिने छु, त्यही भन्न चाहन्छु म चाहिँ।
जस्तो हामीले सरसर्ती हेर्दा नि सामाजिक सञ्जालले के भनिरहेको छ भने शर्मिला वाइवा र ऋषी धमला बीचको केही सम्बन्ध थियो भन्ने किसिमको कुरा जुन त्यहाँ उठाइरहेको अवस्थामा तपाईँको कुराले प्रश्न बनायो कि यो चाहिँ आर्थिक लेनदेनको कुरालाई लिएर हेर्नु पर्यो भन्ने कुरा आयो होइन?
यस्तो हो, ऋषी धमला भनेको एउटा आफूमा एकदमै राम्रो व्यक्ति पनि हो होइन, एउटा मान्छे पनि हो। त्यो कारणले म चाहिँ उहाँलाई के भन्छु भने जहिले पनि मेरो सम्मान छ उहाँलाई, जहिले पनि उहाँलाई चाहिँ मेरो प्रति चाहिँ हरेक कुरामा मान्छेहरूले चाहिँ हाम्रो फोटो जोडेर सामाजिक सञ्जालमा चाहिँ हाम्रो मानहानि गरिरहेको छ नि, यो चाहिँ हामीले छोड्नु हुँदैन, किन कानुनी प्रोसेसमा जान्छु। त्यो कारणले गर्दाखेरि ऋषि सरको मेरो हरेक कुरामा चाहिँ मान्छेहरूले चासो राख्नुपर्ने कारण किन ऋषी धमला मात्रै पहिलो पत्रकार हो त दुनियाँ यो नेपालको चर्चित व्यक्तिहरू अहिले जो नेपालको अहिले के अरे मन्त्री हुन पाएन भनेर भकभक गर्नु त्यही मान्छेको चारवटा श्रीमती, दुनियाँ भएको मान्छेहरू त्यस्तो व्यक्तिहरू चाहिँ के अरे राम्रो। अब ऋषि सरले दुई चारवटा गर्लफ्रेन्ड बनाउँछ, कसको टाउको के भयो त, कसलाई किन टाउको दुखाइ? तर उहाँले बनाउनु भएको छैन, उहाँ त्यो लेभलको मान्छे पनि होइन है। र मसँग रहेको कुरा छ एउटा लेनदेनको कुरा हो, हाम्रो कुरा मिलिसक्यो। त्यो कारणले मिल्यो भन्दा पनि उहाँसँग मेरो कुनै पनि फोन वार्ता, कुनै पनि भेटेर कुनै मिटिङ केही पनि भएको छैन। फेरि मैले मेरो त्यो सामाजिक सञ्जालमा गाली देखेर चाहिँ मलाई नि एकदमै नराम्रो लाग्यो होइन। मैले ओहो गल्ती पो गरेछु कि जस्तो लाग्यो, गल्ती मान्छेबाटै हुने हो, मबाट गल्ती भयो, त्यसको लागि एकदमै म माफी माग्न चाहन्छु उहाँलाई चाहिँ होइन, त्यही भन्न चाहन्छु म चाहिँ।
जस्तो तपाईँले मिडियाकै सामुन्ने जस्तो ऋषी धमलाले चाहिँ नि रविको विरोध गर्यो भन्ने हिसाबले तपाईँले अभिव्यक्ति दिनुभएको थियो, मैले ठ्याक्कै नाम लिनु पर्दाखेरि होइन, के छ रवि समर्थकहरूले तपाईँलाई केही उचाले के भएको छ त्यस्तो केही?
यस्तो मैले ऋषि सरलाई मैले मुद्दा दर्ता गरेको भए सायद रवि दाईको समर्थनहरूले चाहिँ मलाई वा वा भन्थ्यो होला। हिजोसम्म मैले मुद्दामा चाहिँ साइन नगरेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले अहिले मेरो नै चरित्र हत्या गरेर चाहिँ शर्मिला वाइबेको त यतिवटा पोइ उतिवटा पोइ भनेर चाहिँ अहिले मेरै मानहानि गराउनु भएको छ कि उहाँहरूले चाहिँ। तर मलाई केही पनि फरक पर्दैन, आखिर सकिएर जाने हो
तर मानहानि कसैले गर्छ भने त्यसको त पाटो, कानुनी पाटो त तपाईँले अगाडि बढ्दा हुन्छ होला नि त, तपाईँको त छ नि, हितमा छ नि।
छ, त्यो त मैले गर्छु, म त्यो गर्छु, त्यो किनकि त्यो समय आउँछ होइन, मान्छेलाई समयले पनि पर्खिरहेको छ। त्यो कारणले गर्दा अहिले हामी एकदम टेन्सनमा छौँ। मलाई धेरै विभिन्न मिडियाले कल गरेर चाहिँ के हो ऋषि सरको र तपाईँको सम्बन्ध जनता जान्न चाहन्छ बताइदिनुहोस् भन्नुभयो, कतिले के के भन्नुभयो होइन। अब मैले कति कुराहरू चाहिँ आक्रोशमा बोलेको कुराहरू पनि छ कि उहाँ एउटा विवाहित पुरुष हुनुहुन्छ है, उहाँको एउटा छोराछोरी हुनुहुन्छ, त्यस्तो मान्छेलाई मैले आरोप लाउनु भनेको म नै गल्ती हो जस्तो लाग्छ मलाई चाहिँ होइन। म चाहिँ उहाँलाई चाहिँ के भन्छु भने सधैँको लागि मैले आजदेखिबाट चाहिँ ऋषि धमलाको विषयमा चाहिँ कुनै पनि मैले नराम्रो शब्दहरू म बोल्नेवाला पनि छैन र मेरो लेनदेन कारबार हो, उहाँ मिलिसक्यो, त्यस कारणले गर्दा अबदेखिबाट चाहिँ उहाँको र मेरो कुनै पनि सम्बन्ध रहेन।
जस्तो शर्मिला वाइबाले चाहिँ गलत गर्न पनि जान्दछ, गलत गर्यो भने गलतको आत्मआलोचना गर्न पनि जान्दछ भनेर प्रश्न बनाउँछ दर्शकलाई।
हजुर हजुर, यस्तो हो, मैले हिजोको दिनमा तपाईँलाई मैले बारम्बार भनिहालेँ, एउटै कुरा म 10 चोटि दोहोऱ्याउन चाहदिनँ, म पत्रकार पनि होइन हेर्नु है, म एउटै कुरा 10 चोटि, मैले हिजोको दिनमा लेनदेनको कुरा थियो, हाम्रो कुरा मिलिसक्यो भनेपछि बारम्बार मिडियाहरूले चाहिँ मलाई टर्चर दिएर चाहिँ ऋषि धमलालाई सकाउनु पर्यो, ऋषि धमलाको निम्तो के अरे, ऋषि धमलालाई हालेको निम्तो के अरे त्यो निवेदनमा किन साइन गरेन, किन तिमी रातारात भाग्यो?
त्यसो भए
ए बाबु म कहाँ भागेको छु, म काठमाडौँमा छु त। अनि कतिजना मिडियाहरू गएर मेरो घर घरमा गएर घेर्ने त्यो अधिकार मिडियालाई छ? म बोल्दिनँ भनेपछि मैले मेरो आफ्नो खुसी गर्न पाउँछै पाउँदिनँ। ऋषि धमला हिजोको दिनमा ऊ राम्रो पत्रकार हो, अहिले पनि उहाँ राम्रो छ होला, 200-400 जना उसलाई गाली गलोज आउला रे, केही पनि फरक पर्दैन गाली गलोजले, सकिने मान्छे त्यत्तिकै भसान भएर जाने हो कि। हेर्नुहोस् न, हिजोको दिनमा गल्ती गरेको छ भने त्यो मान्छेले भोलिको दिनमा भोग्ने हो। कहिले पनि ऋषि धमला यहाँनिर गल्ती गर्यो भनेर प्रमाण ल्याउनुहोस्, त्यसमा गएर मैले ऋषि धमलाले गलत गरेँ भनेर म आफै कुरा गर्छु कि। र उहाँले रविको विरोध गर्नुभएको होइन, किन होइन भने मैले सबै कुरा भिडियो हेर्दाखेरि चाहिँ रवि दाईलाई चाहिँ उहाँले राम्रोसँग समाधान गरेको हो। त्यो कारणले गर्दाखेरि चाहिँ कतिपयले चाहिँ ऋषि धमलाले चाहिँ रविलाई विरोध गर्यो, रविलाई सकाउन खोज्यो, त्यो कहिले पनि उहाँको चाहना चाहिँ होइन कि, कहिले पनि उहाँको विचार चाहिँ होइन कि। मैले रवि दाईलाई पनि नराम्रो, किनकि रवि दाई पनि हाम्रो दाई हो, दाईलाई म सम्मान गर्छु, दाईले गरेको कामहरू छ। भोलि उहाँले दावाको साथ भनेको छ म भोलि जेल जानु सक्छु तर म पार्टी छोड्दैन भन्नुभएको छ, उहाँले गलतै नगर्दा ऊ सायद जेल त जाँदैन होला। यो भोलिको पाटो छ, भोलिको दिन छ, भोलि समयले के के गराउँछ त्यो देखाउँछ होइन। भगवान् छ, पाप गर्नु हुँदैन, पाप गऱ्यो भने एक न एक दिन त्यसको फलिफाप हुन्छ, त्यो चाहिँ हामीले दर्शकहरूले पनि थाहा हुन्छ होइन। त्यही भन्दै म त्यही भन्न चाहन्छु।
जस्तो म अन्त्यमा पनि छु, तपाईँको कुरालाई मैले आज धेरै राखिनँ किनभने तपाईँले जे छ यथार्थ भनिसक्नु भएको छ। जस्तो भनौँ न, तपाईँको अभिभावक भएर ऋषिजी बस्नुभएको छ होइन, सुख दुःखमा सरसहयोग
बस्नु भएको होइन, सुन्नु है, यो फेरि यो कुरालाई अन्यथा नलिनु होला। फेरि मान्छेले प्रयोग गरेको भन्दाखेरि ऋषि धमलाले मलाई अरू कुरामा प्रयोग गरेको होइन कि, ऋषि धमलाले मलाई हरेक कुरामा साथ सपोर्ट चाहिँ गरेको होइन। केही कुरा पर्दाखेरि पत्रकार हो, वरिष्ठ पत्रकार हो, नेपालको चर्चित पत्रकार हो, उसले कतिपय मलाई गाह्रो भएको बेलामा सुन,
होइन, म त्यहीँ जोडिँदै थिएँ, जस्तो भनौँ न त्यहीँ जोडिँदै थिएँ म। जस्तो रविजीलाई चाहिँ नि, रविजीले चाहिँ भनौँ न हाम्रो ऋषिजीलाई 5 करोडको बार्गेनिङको कुराहरू आफ्नो अभिभावकलाई त्यसरी भनिरहँदा केही छ सन्देश रविजीलाई भन्नै?
यस्तो हो, त्यो चाहिँ ऋषि सरले आफूले पनि भन्नुभएको छ होइन, कुनै पनि प्रमाण छ, प्रुफ छ भने मलाई ल्याउनुहोस्, म पत्रकारी नै छोडिदिन्छु भनेर उहाँले दावाको साथ भन्नुभएको छ। अहिलेसम्म दाइले त्यो प्रुफ ल्याउनु भएको पनि छैन र रवि दाइले चाहिँ त्यो प्रुफ ल्याएर चाहिँ ऋषि सरलाई चाहिँ राखेर चाहिँ दुवैजना टेबल टक गरेर यो कुरा के हो, सत्य कुरा त आउनु पऱ्यो नि होइन। अहिले रवि दाइले कतिजना मिडियाले मुद्दा हालिरहेको छ, कतिजना मिडियाले उहाँलाई नराम्रो भनिरहेको छ होइन। अब धेरै मिडियामाथि नै आक्रोश हुनुभयो दाइ, त्यो कुरामा मेरो मात्रै होइन कि आम जनताको पनि छ। हिजोको दिनमा त्यही मिडियाले गर्दा रवि लामिछाने भनेर चिनेको हो नि त, हिजोको दिनमा त्यही रवि लामिछाने भनेको चाहिँ न्युज 24 रवि लामिछाने भनेर चिनेको हो नि त, हिजोको दिनमा पत्रकारी भनेर चिनेको हो नि त। आज नेता भयो, आज उहाँलाई त्यो प्रश्न गर्दाखेरि नेता के पत्रकार मात्रै खनिनु पर्ने उहाँको गल्ती हो नि त यो त होइन, त्यो भन्छु म चाहिँ।
हामीले सरसर्ती हेर्दै जाँदा नि कतिपयले शर्मिला वाइबा फेरि भाइरल हुनलाई विभिन्न बहाना बनाएर फेरि आई भन्ने किसिमका दर्शकहरू पनि हुन्छन् होइन, के भन्न चाहनुहुन्छ अन्त्यमा भनिदिनुहोस्।
हजुर, शर्मिला वाइबालाई भाइरल हुनुको लागि बोल्नै पर्दैन के, एउटा काण्ड लेखेर हाल्दै पुग्छ, मेरो देश हल्लिन्छ एउटा काण्ड मात्रै हाल्यो भने, चाहे जोसुकै होस्, चाहे रवि दाई होस्, चाहे अन्य मान्छे नेता होस्, सबैको एउटा न एउटा प्रमाण नभएको भने म त्यत्तिकै बोल्दा पनि बोल्दिनँ। हेर्नुहोस्, मसँग प्रमाण भएपछि म त्यो तरिकाले मैले एउटा फेसबुकमा हाल्ने बित्तिकै देश हल्लिन्छ। म किन त्यो अरूको बारेमा नचाहिँदो कुरा गर्ने? र सत्य के हो, सत्य त आउनु पर्यो। हिजोको दिनमा र ऋषिलाई सकाउनुपर्छ, ऋषिको चाहिँ घरबार बिगार्नुपर्छ भन्ने व्यक्तिहरू आज मलाई ब्लक गरेर भागेको छ। किन भागे त? हिजोको दिनमा म ल ठिक छ रवि के अरे ऋषि सरलाई म मुद्दा हाल्छु, ऋषि सरलाई चाहिँ सकाउनुपर्छ भन्ने मान्छेले चाहिँ आजको दिनमा म हाल्दिनँ, ऋषि सर पनि एउटा भर्खरको होइन, एउटा के गर्छु भनेर आउनुभएको मान्छेलाई म मुद्दा हाल्दिनँ, उहाँको गल्ती केही पनि छैन। लेनदेन कारबार भनेको जसो पनि हुन्छ, अहिले करोडौँ गाडी चढेर हिँडेको पनि त्यसको पनि घरमा लेनदेन कारबार हुन्छ, हरेक कुरा कारबार हुन्छ, ब्याङ्क ब्यालेन्स हरेक हुन्छ। त्यो कुरा हामीले पाटो मिलाएपछि हामीले किन कतिजनाले भन्नुभयो शर्मिला वाइबाले 3 करोडमा बार्गेनिङ, मैले ऋषि सरलाई सोध्नु, अहिले पनि सोध्नु, ऋषि सरले सायद यो विषयमा नलिएला इन्टरभ्यू, किनकि तपाईँहरूले कर पनि नगर्नु होला, किनकि यो विषयमा बोलेर हिँड्ने ऋषि धमला पनि होइन होइन, उहाँको पाटो भनेको छुट्टै छ, नेताहरूसँग बहस गर्ने, हरेक कुरा के अरे यो देशको लागि बोल्ने खालको उहाँको कुरा हो। त्यो कारणले गर्दा ऋषि सरलाई चाहिँ यो कुराहरूलाई चाहिँ ऊ नगर्नु होला, फोर्स नगर्नु होला। मिडियाकर्मीहरूलाई म भन्न चाहन्छु, फोन गरेर त कुनै पनि पुण्य गौतम शून्य गौतम भनेर चाहिँ फोन गरेर त्यो रेकर्ड चाहिँ ऋषि सरको नहालिदिनु होला। मलाई एकदमै यसमा चाहिँ एकदम आक्रोश छ, किनकि उहाँनिर बिजी भइरहेको हुन्छ, उहाँलाई कल गरेर चाहिँ ऋषि सर तपाईँको यो के हो, बिचरा उसले कुरा बुझेको, उसँग दुई तिनवटा मोबाइल हुन्छ, ऊ कतिजना नेताहरूसँग बिजी हुन्छ, उहाँले अरूसँग बोलेको कुरा यसमा पो बोले कि भनेर त्यो रेकर्ड हालिदिरहेको हुन्छ क्या। त्यो कसैको पनि चरित्र हत्या गर्ने काम नगर्नु होला होइन। एउटा नेपालको पत्रकार भनेर चिनिन्छ सबैजनाले। अब यसको लागि चाहिँ मैले ऋषि सरलाई मैले भनिसकेँ होइन, उहाँ र म भेटेको पनि छैन, उहाँ।